सदरमुकाममा हिजोदेखि हामी असाध्यै राम्रो बसाइ बसियो। तपाई डडेलधुरावासीहरूलाई म एक ढंगले भन्ने हो भने यति सुन्दर जिल्ला, यति राम्रो हावापानी र यहाँको जति बुझिएको छ उत्पादन र उत्पादकको दृष्टिले पनि डडेलधुरा भरपूर सम्भावना भएको जिल्ला हो। त्यसमाथि सुदूरपश्चिमको पहाडी जिल्लाहरूको केन्द्रबिन्दु पनि डडेलधुरा छ। सबै जिल्लाहरू कुनै न कुनै रूपमा डडेलधुरासँग झुन्डिनु पर्ने, कारण यसको विकासको धेरै सम्भावना छ। र म पत्रकार साथीहरूलाई सुरुमै के भन्न चाहन्छु भने बसाइसराईको जो समस्या छ, यति सुन्दर जिल्ला, यति राम्रो सम्भावना भएको जिल्लाबाट बसाइसराई रोक्नको लागि कृषिमा, जडीबुटीमा, पर्यटनमा, अन्य शिक्षामा, स्वास्थ्यमा रोजगारी सृष्टि गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुरामा तपाईहरुले ध्यान दिनुहोला। सुरुमा त मैले आज डडेलधुरा बसाइका सन्दर्भमा यो कुरा भन्न आवश्यक ठाने। तपाईहरुलाई मेरो अपिल पनि छ, मानिसहरूलाई यसप्रति आकर्षित गर्नुहोला। दोस्रो कुरा तपाईहरु थाहा पाइसक्नु भएकै छ, हाम्रो पार्टी केन्द्रीय समितिको बैठकले यस बीचको राजनीतिक घटनाक्रम र परिस्थितिको गम्भीर समीक्षा गरेर एकातिर हामी आफैले जहाँ बढी ध्यान र जोड दिनुपर्ने थियो त्यहाँ अलि पुगेन कि भन्ने समीक्षा गर्यौं, आफ्नै आत्मसमीक्षा पहिला गर्यौं र हाम्रो विचारसँग, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग, आम रूपमा नेपाली जनतासँग हाम्रो सम्बन्ध सुदृढ गर्नुपर्छ र नयाँ ढंगले एउटा नयाँ अभियान चलाउनुपर्छ भन्ने निष्कर्ष निकाले अनुसार केन्द्रीय समितिको बैठकबाट नै एउटा तराई मधेसमा हुलाकी मार्ग केन्द्रित गरेर एउटा जागरण अभियान चलाउने भनियो र पहाडमा मध्य पहाडी लोकमार्ग केन्द्रित गरेर फेरि अर्को चाहिँ जागरण अभियान चलाउने भन्ने निर्णय केन्द्रीय समितिकै निर्णय हो। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। हाम्रो हुलाकी मार्ग केन्द्रित अभियान अब त्यो असाधारण रूपले सफल भयो भन्छु म चाहिँ, किनभने यो पहिलो अभियान थियो, हुलाकी मार्ग केन्द्रित गरेर चलाइएको पहिलो अभियान थियो नेपालमा इतिहासमै। र हुलाकी मार्ग वरिपरि सबभन्दा धेरै गरिब मजदुर किसानहरू, सबै आदिवासीहरू, थारू, मधेसी, मुस्लिमहरूको बसोबास छ। झन्डै 1 करोड मानिसहरू त्यस मार्ग वरिपरि केन्द्रित छन् र त्यो राम्रो सफलता हासिल भएपछि झापाबाट सुरु गरेर हामीले कञ्चनपुर, सुदूरपश्चिमकै कञ्चनपुरमा आएर त्यो अभियानको समापन गर्यौं र अब आजबाट चाहिँ हामी मध्य पहाडी लोकमार्गको उद्घाटन चाहिँ बैतडीको पाटनबाट गर्दैछौँ र यसलाई हामीले पहिल्यै भनेका थियौं। हामीले सबभन्दा नेपालको होचो भूभागबाट सुरु गर्यौं, झापाको कचन कबल भन्ने ठाउँ सबभन्दा होचो भूभागबाट, र यसको समापन अन्तिममा हामी देशकै र संसारकै सबभन्दा अग्लो भाग एभरेस्ट सोलुमा गएर हामीले यसको समापन गर्छौं भनेर भनिएको थियो। हामी त्यही अनुसार जाँदैछौँ र हिजोबाट यहाँ प्रवेश गर्दै गर्दा, यो मध्य पहाडी लोकमार्ग अभियानमा प्रवेश गर्दै गर्दा एयरपोर्टबाटै हामीले जस्तो खालको प्रतिक्रिया पाएका छौँ, निकै सकारात्मक छ। हिजो आउँदै गर्दा बाटोमा कैलालीका थुप्रै पालिकाहरूमा पनि बडो न्यानो स्वागत हाम्रो म लगायत हाम्रो यो अभियानको टोलीले प्राप्त गर्यो र यहाँ प्रवेश गरे, डडेलधुरा प्रवेश गरेपछि पनि जुन खालको परिस्थिति र स्वागत हामीले देख्यौं त्यो निकै राम्रो भयो। र अहिले बिहानसम्म आउँदा विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि हाम्रो भेटघाट कुराकानीहरू भयो, त्यो पनि निकै नै फलदायी भएको हामीले ठानेका छौं। म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ, देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। अरू नेताहरूले पनि, अरू पनि यहाँका नेपाली काङ्ग्रेसका पुराना नेताहरू सँग पनि भेटघाट भयो, अरूहरूसँग पनि, र त्यो निकै राम्रो र सकारात्मक माहौल चाहिँ तयार भएको छ। अब औपचारिक ढंगले उद्घाटन त हामीले बैतडीको पाटनबाट गर्छौं, तर अब एक खालको उद्घाटन डडेलधुराबाट भइसक्यो भन्न पनि सकिन्छ अनौपचारिक ढंगले। अब मैले अरू धेरै भन्ने भन्दा पनि मैले अब तपाईहरुको के कुरा जान्न चाहनु भएको छ त्यो कुरा राख्नुहोस् अनि म त्यही अनुसार उत्तर गर्छु।
नेपाली काङ्ग्रेसका प्रदेश सभापति शेरबहादुर देउवासँग संवाद अथवा फोनमा कुरा भयो भन्नुभयो। त्यससँगै अहिले पछिल्लो पिरियडमा राजनीतिक उतार चढावको कुराहरू पनि राजनीतिक उतार चढावका कुराहरू पनि आइरहेछन्, त्यो विषयमा पनि केही कुरा भयो, केही जानकारी गराइदिनुहुन्छ कि?
हजुर, अब यो कुरामा नि हाम्रो पार्टीको, हाम्रो दलको हिसाबले भन्दा अहिले सरकारतिर, सरकार ढलाउनेतिर या बनाउनेतिर हाम्रो ध्यान छैन। यद्यपि हामीलाई चिन्ता छ, सरकार गलत बाटोतिर हिँडिराखेको छ। सरकारले सुशासनका हामीले सुरु गरेका कामहरूलाई भत्काउनतिर लागेको छ, राम्रो काम गर्नेलाई दण्डित गर्दैछ, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्दैछ र उल्टो बाटो हिँडेको छ। हामी चिन्तित चाहिँ छौँ र सरकारलाई खबरदारी पनि सुरुदेखि गरेका छौँ, तर अहिले नै सरकार बनाउने ढाल्ने खेलतिर हामी छैनौँ। हामीले पटक पटक यो कुरा सार्वजनिक रूपले भनेका पनि छौँ। त्यसकारण अब पक्कै पनि घटनाक्रम जस्तो अगाडि बढेको छ, राम्रो बढेको चाहिँ छैन। हिजो अस्ति मात्रै चाहिँ जस्ता खालका कारबाहीका आफ्नो नजिकको छ भने जतिसुकै दोषी भए पनि त्यसलाई जसरी पनि बचाउने, आफ्नो अलिकति विरोधी आलोचक छ भने त्यो जतिसुकै इमान्दार भयो त्यसलाई जसरी पनि फसाउने तरिकाले चाहिँ प्रधानमन्त्री कार्यालय र क्याबिनेट अगाडि बढेको देखिन्छ। त्यहाँ हाम्रो विरोध छ, खबरदारी छ, हामी त्यसको चाहिँ खिलाफमा जनतालाई सचेत पनि पारेका छौँ। तर अहिले नै सरकारतिर हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतैतिर। र अहिले मैले भनेको छु केपीजीसँग या त्यस्तो हामीले पहिल्यै वामपन्थी एकता होस् भनेर चाहना राखेकै हो, प्रस्ताव गरेको पनि हो, एकता भएको पनि हो, तर त्यो तोडियो। फेरि पनि एकचोटि हुन्छ त भएर बल गरेको हो, तर नराम्रोसँग धोका खाइयो। पार्टीले मात्र नेपाली जनतालाई पनि धोका भयो। त्यसकारण एनफ is enough. अहिले तत्काल त्यो सम्भावना छैन। तपाई डडेलधुराका पत्रकार साथीहरूले जनतालाई कुनै भ्रम पर्न नदिनु होला। अहिले चाहिँ यति बेला र 84को चुनावसम्म त्यस्तो सम्भावना देखिएको छैन।
तर ठूला दलहरूले, यहाँ लगायत ठूला दलहरूले जहिले पनि आफ्नो लोकप्रिय कार्यक्रमहरू चाहिँ सुदूरपश्चिमबाट सुरु गर्ने र पूर्वतिर गएर अन्त्य गर्ने गरेको देखिन्छ। अझ लोकप्रिय बन्नुपर्छ भने दार्चुलाको कालापानीबाटै अभियान गरेर पनि आउने गरेको परम्परा देखिन्छ, जुन अहिले यहाँले पनि गरिराख्नु भएको छ। के विकास सुदूरपश्चिमबाट सुदूर पूर्वतिर हुन सक्दैन? अर्को कुरा, यहाँले भारत भ्रमण गर्नमा जाँदै गर्दाखेरि डडेलधुराको महाकालीमा पुल पर्ने कुराहरू पनि आएको थियो, तर त्यो कुरा मात्रै भयो, तर कामहरू कहिले अगाडि बढ्न सकेन। किन सुदूरपश्चिमप्रति चाहिँ चिन्तित नभएको यहाँहरू?
ल, ठिक ठाउँमा प्रश्न सोध्नुभयो, धन्यवाद तपाईँलाई। हेर्नु, सबै पार्टी र सबै नेता त्यस्ता छैनन् र माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र त्यस्तो पार्टी हो जसले सरकारको नेतृत्व गर्दा सबभन्दा धेरै प्राथमिकता सुदूरपश्चिमलाई दियो। तपाई तथ्याङ्कमा गएर, यथार्थमा गएर हेर्नुभयो भने म पहिलोचोटि प्रधानमन्त्री हुँदा कुनै प्रदेशमा सबभन्दा धेरै भ्रमण गरे भने त्यो सुदूरपश्चिम नै हो। शिक्षाको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा सबभन्दा बढी जोड गरियो भने सुदूरपश्चिम नै हो। एउटा मान्यताद्वारा प्रेरित भएर नै मैले र हाम्रो पार्टीले त्यसो सुदूरपश्चिमलाई विकास नगरेसम्म नेपालमा समतामूलक विकास हुनै सक्दैन, समग्र विकास हुनै सक्दैन भन्ने मान्यताबाट, चाहे तपाईँ सुदूरपश्चिम विश्वविद्यालय कसको कारणले भयो भनेर हेर्नुभयो, अहिले थुप्रो कलेजहरू बनेका छन्। म विभिन्न कलेजहरूको चाहिँ शिलान्यास उद्घाटनमा नै गएको छु, तपाईँहरूले देख्नु भएको छ। अहिले दोधारा चाँदनीमा चाहिँ सुक्खा बन्दरगाह कसको कारणले भयो भनेर हेर्नुभयो भने सिटी कोरिडोरदेखि तमाम चाहिँ भौतिक पूर्वाधारका कुराहरू तपाईँ हेर्नुभयो भने, या यतापट्टि हामीले विश्वविद्यालय नै बनाउने भनेर गेटामा चाहिँ दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रस्ताव क्याबिनेटबाट पास गरेर अगाडि कसले बढायो भनेर हेर्नुभयो भने तपाईँ सबै त्यसो गरेको भन्ने आरोप सत्य हुँदैन। तपाईँहरू इमान्दार भइदिनुपर्छ भन्ने मेरो आग्रह छ तपाईँहरूसँग। तथ्यलाई हामी कसैले पनि चाहिँ यताउता गर्न सकिँदैन, गर्न पनि हुँदैन। म अहिले पनि चाहिँ मध्य पहाडी लोकमार्ग या हुलाकी मार्ग, यी दुईटै मार्गलाई अगाडि बढाउने प्रस्ताव, खास गरी यो मध्य पहाडी लोकमार्ग त पहिलोचोटि म प्रधानमन्त्री हुँदा नै प्रस्तावित गरिएको हो। यो मध्य पहाडी क्षेत्रमा बस्ने जनतालाई तिनीहरूको आर्थिक जीवन, राजनीतिक जीवन, सांस्कृतिक जीवन र राष्ट्रिय एकता सुदृढ होस् भन्ने उद्देश्य सहित यो मध्य पहाडी लोकमार्गको राखिएको हो भने त्यस्तै हुलाकी मार्ग धेरै वर्षदेखि त्यो रोकिएर बसेको थियो र हामीले नै यो हुलाकी मार्गलाई कञ्चनपुरसम्म ल्याउने गरी चाहिँ निर्माण गर्नुपर्छ भनिएको हो। त्यहाँदेखि तपाईँ हेर्नुभयो यस्ता थुप्रै अरू पनि तथ्यहरू छन् जसमा सुदूरपश्चिमलाई प्राथमिकता दिएर काम गरिनुपर्छ भनिएको छ र हामी पटक पटक सरकारमा हुँदा यस क्षेत्रको विकासलाई बढी ध्यान दिने गरिएको छ। तपाईले भने जस्तो साँचो कुरा के हो भने हामी त अहिले त्यति शक्तिशाली पार्टी त छैनौं अहिले, त्यसो भएर हामीले चाहेको कुरा सबै गर्न पाएका पनि छैनौं र अन्य चाहिँ हिजोका मूलधारका भनेका पार्टीहरूको कहीँ न कहीँ सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण चाहिँ कहीँ न कहीँ त्रुटिपूर्ण थियो हिजो पनि, वर्षौंदेखि त्यो देखिएको कुरा हो र अहिले पनि त्यो दृष्टिकोणमा धेरै सुधार भएको छैन। तर माओवादी केन्द्रको कारणले मानिसहरू बाध्य छन् कि फेरि सुदूरपश्चिममा चाहिँ अलि बढी ध्यान दिनुपर्छ भनेर सोध्नलाई। त्यसकारण तपाईले प्रश्न सोध्नुभयो तर मलाई एउटा अवसर दिनुभयो, तपाईलाई धन्यवाद छ।
समकालीन न्याय अहिले पनि अधुरै रह्यो, 18 वर्ष पुरा भइसक्यो होइन। यसमा सङ्क्रमणकालीन न्याय निरूपणमा यहाँको भूमिका चाहिँ के रहन्छ?
हाम्रो भूमिका जहिले पनि यो संक्रमणकालीन न्यायलाई सही ढंगले समझदारीका आधारमा विस्तृत शान्ति सम्झौताको मूल स्पिरिट अनुसार सर्वोच्च अदालतले हिजो गरेका फैसलाहरूलाई पनि ध्यान दिएर र पीडितहरूको आवाजलाई महत्व दिएर, यो भिक्टिम फर्स्ट भन्छ नि, भिक्टिमहरूलाई ध्यान दिएर गरिनुपर्छ भन्नेमा हामी सुरुदेखि प्रष्ट छौँ। पहिलो कुरा। दोस्रो कुरा, मैले प्रधानमन्त्री हुँदै गर्दा यो समस्या समाधान गर्ने बारे कहिले नेपाली कंग्रेससँग समीकरण भएको बेला, कहिले एमालेसँग समीकरण भएको बेला थियो, तपाईहरुलाई थाहा छ। बेला बेलामा कंग्रेससँग भएको बेलामा कंग्रेसले अब यो हल हुने भएन, यो विधेयक पास गर्ने कुरा बहुमतबाट टुङ्ग्याउँ भन्ने आउँथ्यो। मैले यो बहुमत अल्पमत गरेर हल गर्ने विषय नै होइन, यो राष्ट्रिय समझदारी र सहमतिबाट गर्नुपर्छ भन्थे। त्यस्तै एमालेसँग समीकरण भएकोमा एमाले पनि बहुमतबाट टुङ्ग्यौँ भन्ने गर्थ्यो। यो बहुमत गर्नै हुँदैन, अल्पमत गर्नै हुँदैन भनियो। र अन्तिम समयमा मैले बालुवाटारमा बोलाएर नेताहरूलाई पनि र अरू विज्ञहरूलाई पनि भिक्टिमहरूलाई पनि बोलाएर कार्यदल बनाइयो सर्वसम्मतबाट। त्यही कार्यदलको सुझाव अनुसार अन्तत विधेयक पारित पनि भयो, सर्वसम्मतबाट भयो। त्यहाँदेखि मलाई खुसी छ, यो एक स्टेप अगाडि बढ्यो। अब अहिले सिफारिस समितिले सिफारिस गरेको छ, यद्यपि त्यहाँ पनि छलफल बहस त भए, तर पनि हामी फेरि यसलाई रोक्न हुँदैन भन्नेमा हामी सबभन्दा बढी गम्भीर छौँ भन्ने, किन हामीलाई सबभन्दा बढी चासो छ यो विषय र हामीलाई सबभन्दा बढी आवश्यक पनि छ। त्यसकारण हामी यसलाई सहमतिबाट राष्ट्रिय समझदारीका साथ होस् भन्ने नै हाम्रो चाहना छ। हामी अगाडि बढिरहेका छौँ।